ए आमा हो, खुपिका बाबु र जन्मदिनको शुभकामना है। तपाईँलाई हेरे जस्तो गरेर मैले केकीलाई हेरेको। फेभरेट हिरोइन हो क्या मेरो।
बलेले चाहिँ एकदम साइड हानिरहेको छ केकीलाई।
साइडमा बसेर।
कमललाई धेरै धेरै जन्मदिनको शुभकामना छ, सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै कामना।
पूर्ण धन्यवाद भन्दै रेडियो अडियोको यो लाइभ हामी यहीँ रोक्दैछौँ। Thank you so much. Radio audio एक कान दुई कान मैदान यसमै छ मजा। ह्याप्पी बर्थडे टु you कमल दाई।
हेलो, ए सुचारू छैन कि मेरो चाहिँ चेक गर्ने बानी छ क्या, यो राम्रो बानी हो।
ठिक छ।
कसैले यसरी फुक्छन् नि, त्यो फुक्नु हुँदैन, फुक्नुभन्दा बरु यसरी यसो गरेर राम्रो हुन्छ। कमलमणि दाईलाई फेरि पनि ह्याप्पी बर्थडे, शुभ जन्मदिन भनेर भन्न चाहन्छु। चाहने मात्रै होइन, भन्छु नि म त फेरि। चाह्यो भने त अर्कैले भनेर जाने चान्स पनि हुन्छ फेरि, होइन? अनि केक चाहिँ खै त?
केक आउँछ।
केक आउँछ। आजको समाचार के भन्छ भन्दा केकीले केक काटेको भन्ने कुरा आउँछ होइन? केकी र केकको कुरा जोडिन्छ।
र यसैबिचमा रक्षा मैच्याङ पनि आइसक्नु भएको छ। रक्षाजीलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। अगाडिपट्टि धेरै स्पेस छ, त्यसैले अगाडि नै आइदिनु होला। भद्रगोल टेली श्रृङ्खलाकी नायिका र अहिले एकदमै धेरै व्यस्त कलाकार र येदुमसँगले चाहिँ तपाईँले चाहिँ अब येदुमसँगकै तरिकामा भन्नु पऱ्यो नि त, अब के भन्नुहुन्छ?
ह्याप्पी बर्थडे भनेर भन्छ, कस्ती खालकी थिए भने नि मेरो दिदी त्यहाँ होइन के बार हो यो, बाउले पनि फोन गरेर थिए मलाई त्यहाँ आउनै पर्छ है भनेर थिए। लास्टमा बाउ नि आयो। बाउको पनि पारा ठिक छैन, बरु बले बरु केही पारा ठिक छ क्या, माइक चाहिँ उसलाई दिएपछि यहाँनिर ताली पड्किहाल्छ।
कमल दाई लजाइसक्नुभयो? कमल दाई लजाइरहनु भएको छ।
ए आमा हो, खुपिका बाबु र जन्मदिनको शुभकामना है। तपाईँलाई हेरे जस्तो गरेर मैले केकीलाई हेरेको। फेभरेट हिरोइन हो क्या मेरो। त्यो भनिराख्दा विशाल दाईलाई डाहा भइरहेछ। डाहा नमान्नुहोस्, मैले आँखाले मात्रै हेर्ने हो। उहाँको नाम लिनै हुन्न कि। ह्याप्पी बर्थडे कमल दाई। Hello Raksha, how do you do? कठै अब भद्रगोलले पैसा पनि दिएन उसलाई, छोटो छोटो लुगा छ उसका, कमसेकम अलिकति बढी पैसा दिएको भए लामो लुगा लाएर आउँथिन् होला। हुन त के ढाक्नु, सबैभन्दा बढी पैसा यिनले पाउने हो। र वान्स अगेन ह्याप्पी बर्थडे कमल दाई। Thank you केकीजी, thank you विशाल दाई, thank you Raksha, thank you सुबोधजी, thank you म आफैलाई हामी यहाँ उपस्थित भइदिएकोमा। र
सुबोध भाइ के भन्छ, अब रेडियो अडियोमा आइसकेपछि धेरै थोरै कार्यक्रम त गर्नै पर्यो होला। यसो गर्नुहोस्, आजको कार्यक्रम तपाईँले सञ्चालन गरिदिनु। सुमन भाइ तिम्रो पनि राम्रो छ, दाजु कता हुनुहुन्छ?
यो थाहा पाउनु भयो भने दाइले मार्नुहुन्छ। त्योभन्दा अगाडि मैले यो माइक रक्षा दिन चाहेँ।
हो, र यो क्यारिकेचर दिपेन सरले सुन्न पाउनु भएन, पाउनु भयो भने मुर्छा पर्नुहुन्छ।
यो कसको हो उहाँ आफैले चिन्नुहुन्न कि?
र अब क्रममा रक्षाजीको हातमा माइक्रोफोन।
मलाई त के पनि क्यारिकेचर गर्ने पनि आउँदैन, भले जस्तो टाइम छैन। कमल दाई ह्याप्पी बर्थडे टु you. अलिकति आउनु लेट भयो होइन। सो कमल दाई एकदम राम्रो हुनुहुन्छ, एकदमै केयरिङ हुनुहुन्छ, टाइम टाइममा फोन गरिरहनुहुन्छ, हालचाल पनि सोधिराख्नुहुन्छ।
टाइम टाइममा उहाँ ह्यान्डसम पनि देखिनुहुन्छ।
टाइम टाइम किन टाइम टाइममा मात्रै सधैँ ह्यान्डसमै छ नि होइन कमल दाई? अनि कहीँ पनि नछोडी भयो मलाई चाहिँ।
यस्तो हो नि त, अब कमल दाईको बयान गर्दै जाँदा उता विशाल दाईलाई पनि गाह्रो छ। जो ह्यान्डसम छ उसलाई ह्यान्डसम भन्दैन मान्छेहरू।
विशाल दाईको त छोडिदिनु भने विशाल दाई, हामी त पहिला पनि काम गरिसकेको छु। विशाल दाई पनि एकदमै राम्रो ह्यान्डसम हुनुहुन्छ अनि एकदमै ट्यालेन्टेड डिरेक्टर पनि हो। मैले
अब सबैको विषयमा भन्दै जाँदा के के अधिकारीजीको विषयमा नि बोल्ने त
ए होइन होइन, म केकेजीको पनि एकदमै ठुलो फ्यान हो। एकदम राम्रो एक्टिङ एकदम राम्रो लाग्छ उहाँको।
मान्छे पनि राम्रै हुनुहुन्छ, मैले भनिदिनुपर्छ यो चाहिँ।
मान्छे बलेले चाहिँ एकदम साइड हान्नुभएको छ केकेजीलाई।
म बिचमा छु।
ल Once again happy birthday Kamal दाई, ह्याप्पी बर्थडे। अब विशाल दाई, ह्यान्डसम विशाल दाईलाई।
अब विशाल दाईलाई
Thank you so much. यो कोइन्सिडेन्सली आज हामीले चाहिँ कमलजीको बर्थडे सेलिब्रेसनमा आउन पायौँ र अब अहिले त हामी अमितजी हामी सबै एउटै सोको प्रमोसनमा व्यस्त भइरहेको बेलामा र यो सो जुन कन्टेस्टमा बनिरहेको छ त्यही कन्टेस्टका उदाहरणीय व्यक्तिमा पर्नुहुन्छ कमल दाई र उहाँको बर्थडे सेलिब्रेसनमा हामी आउन पाउनु चाहिँ गर्वको कुरा हो। र यही भन्न चाहन्छु, उहाँहरूले जसरी इन्टरटेन गर्नुभएको छ आजसम्म दर्शकलाई, श्रोताहरूलाई रेडियोबाट र टेलिभिजनबाट, त्यही अपर्च्युनिटीका साथ हामी फेरि आउँदैछौँ। यो बर्थडेमा फेरि एकचोटि भन्न चाहन्छु। र कमल दाई, यो यति धेरै हँसाउने क्षमता चाहिँ तपाईँले कहाँबाट विकास गर्नुभयो लास्टमा भनिदिनु होला है। त्यो बाहेक चाहिँ कस्तो छ भने बले ब्रोको ट्राई एकदम राम्रो छ। अनि त्यसपछि केकेजीको विवाहको लागि घरमा एकदम ठुलो टेन्सन पनि चलिरहेको बेलामा भ्याकेन्सी पुरै खुल्ला छ।
मेरो घरमा पनि त्यही प्रब्लम चलिरहेको
अलराइट, त्यही भन्न चाहन्छु, केकेजीको भ्याकेन्सी खाली छ, बलिजी एकदम ट्राई गर्नु होला। घरमा बिहेको कुरा चलिरहेको छ, केटा मात्रै नभेटिएको हो है त।
मा कसम भोलिदेखि चाहिँ लागि पर्ने हो।
ओके, धेरै धेरै जन्मदिनको शुभकामना कमल दाईलाई, धेरै धेरै शुभकामना। Thank you.
र यो माइक्रोफोन जान्छ के के अधिकारी सामु।
Thank you so much. सबैजनालाई नमस्कार। खास गरी विशाल दाइले संयोग भनिहाल्नुभयो आज होइन, तर खास संयोग होइन, मलाई राधिकाजीले चाहिँ केक काटिँदैछ भनेर जानकारी दिइसक्नु भएको थियो बिहान। त्यसैले हामी हतार हतार विशाललाई केक काटिसक्ला भनेर हतार हतार गरेर आएको हो। सो यो संयोग होइन, पारिएको हो। कमललाई धेरै धेरै जन्मदिनको शुभकामना छ, सुस्वास्थ्य र दीर्घायुको धेरै धेरै कामना। जुन प्रकारको कलाकारिता यहाँले देखाइसक्नु भएको छ सारा नेपालीहरूलाई, अझै राम्रोसँग तपाईँको यो दिनहरू अझै ब्राइटन हुँदै जाओस्, हामी सबैजनाको तर्फबाट शुभकामना छ। र आज यस्तो स्पेसल डे, हाम्रो अडिसन्स पनि ओपन भएको थियो कमेडी च्याम्पियनको, र अडिसन ओपन भएकै दिनमा यस्तो खालको जमघट हुनु भनेको मैले आफू पनि शुभ सङ्केतको रूपमा लिएको छु यसलाई। सो हिट हुने पक्का छ। ल बधाई छ यहाँलाई है,
शुभ सङ्केत त पाइसक्नु भयो नि,
अर्को शुभ सङ्केत पनि लगिहाल्नु भइहाल्यो होइन, त्यसको लागि विशाललाई धेरै धेरै धन्यवाद। र सबैजना ट्यालेन्टेड यस रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद।
यो वातावरण जुटाइदिएकोमा धन्यवाद। होइन,
र सम्पूर्ण ट्यालेन्टेड टिम छौँ यहाँ है, यति ट्यालेन्टको बन्च छ यहाँ, त्यसकारण एकजनाको नाम लिँदाखेरि अर्कोलाई नपुरा जस्तो होला। सो सबैजनालाई धेरै धेरै धन्यवाद। कमल दाईलाई फेरि फेरि पनि शुभकामना, उहाँलाई पनि सबैजनालाई thank you so much again for all those beautiful words.
अब आउने इङ्ग्लिस जति आजै सकाइदिनु भयो, अब भोलि के बोल्ने हो?
मै बोलौँ, अमित सरले बोल्नु पर्यो। र दिपेन्द्र सरलाई पनि हामीले देखिरहेको छौँ, कतापट्टि हुनुहुन्छ। दिपेन्द्र सरको पनि खुब माग भइरहेछ। अनि यहाँ बले गुरुले एकदम मजाले क्यारिकेचर सुनाइसक्नुभयो र दाइले नि फेरि के भन्दै हुनुहुन्छ?
दाइ आउनुभन्दा अगाडि मैले माफी मागेँ है, म एकदमै नराम्रो क्यारिकेचर गर्ने मान्छे हो होइन, मलाई आउँदै आउँदैन।
फेरि एकचोटि गरिदिनु न, आउनुहुन्छ कि?
बोलाउनु पर्यो।
दाइ गल्ती भयो एकचोटि, माफ पाऊँ। अब भोलिदेखि म रेडियो अडियोमा नियमित आइपुग्छु। I am so sorry दाइ। कहाँ हुनुहुन्छ दाइ? मलाई नकुट्नु है दाइ।
अमित सर,
सबैभन्दा पहिला त दाइलाई बिहान पनि भनिहालियो होइन, दाइ
के भाइ? अघि कमल दाइले बोल्दा त भिडियो आउँदै थियो त, मैले बोल्दा न के हो कि मैले भन्नै छुटाएको चाहिँ म फिल्म इन्डस्ट्रीमा जुन दिनदेखि छिरेँ, जुन दिनदेखि छु, त्यो दिनदेखि म कमल दाईसँगै काम गरिरहेको छु। मेरो फर्स्ट प्रोजेक्ट लोफरमा नि कमल दाई, हेलो मेरै हो एक Thank you.
Phone चाहिँ उहाँको होइन रहेछ नि त।
तपाईँलाई कसले बोलायो यहाँ? फर्स्ट प्रोजेक्ट लोफरदेखि सेकेन्ड प्रोजेक्ट लज्जा र थर्ड मेरो भद्रगोल हो। भद्रगोलमा ल्याउन पनि दाइले ठुलो सहयोग गर्नुभएको छ र मेरो लागि चाहिँ कमल दाई एकदमै लकिएस्ट पर्सन हो मेरो लागि चाहिँ पर्सनल्ली।
मेरो लागि पनि जस्तो बले लक्की हो, अनि अर्को एकजना विपिन कार्की भाइ पनि मेरो लागि अत्यन्तै लक्की मान्छे हो। मैले विपिनसँग नाटकमा पनि जतिवटा नाटक गरेँ, सँगै नाटक गरेको हरेक नाटकहरू सिन मात्र भए पनि उत्कृष्ट लाग्छ भन्छन् सबैजनाले। भनेको मतलब नाटक हिट नभए पनि सिनहरू, र उसँग पछिल्लो समय विपिनसँग पनि मैले जति फिल्महरू गरेको छु राम्रो भएको छ। त्यो भएर विपिन र बले चाहिँ एकदमै लक्की हो मेरो लागि होइन।
Thank you.
र सँगसँगै अब मसँग जोडिएर काम गर्नुहुने सबैजना मेरो लागि लक्की हो पनि भन्न चाहन्छु, किनभने उहाँहरूसँग जोडिएर काम गरेर पाउनु नै म आफूलाई भाग्यमानी सम्झिन्छु।
मेरो लागि पनि दाइ।
रक्षा, सुबोधजी लगायत भद्रगोलको सम्पूर्ण टिम, कुमारजी, अर्जुनजी, दिपकजी, मधुसूदनजी त यहाँ आउनु भएको छैन आज, उहाँहरू पनि मेरो लक्की पर्सन हो, किनभने हरि, उहाँहरू सबैजना सँगै जोडिएर काम गरेर अहिले त्यो भद्रगोलले एउटा उचाइ पाएको छ। त्यो सम्पूर्ण दर्शकहरूको माया र सद्भाव हो। सबै दर्शकहरूलाई पनि मनदेखि नमन भन्न चाहन्छु। अब केक काट्ने बेला भयो होला।
र केक काट्ने बेला भइसकेको छ।
सुरुमा त एकछिन त लाजले भुत्तुकै भएको थिएँ म, कहिले यसरी केक यसरी यत्रो माहौलमा बसेर कहिले केक काटेको छुइनँ। यो पहिलोचोटि केक काट्दैछु यसरी यो यत्रो माहौलमा यत्रो क्यामेराको अगाडि। अनि एकछिन त लाजले के भन्ने होला कसो भन्ने होला भयो, तर अब चाहिँ मन अलिक शान्त भएछ। अब हाम्रो रेडियो अडियोको नाइके हराएको हराइ हुनुभयो।
अब यस्तो हो नि त दाइ,
एकछिन है भनेको उहाँको एकछिन भनेको 2-4 घन्टा रहेछ। के गरौँ त, केक काटौँ?
गर्नु पर्यो होइन त?
परेन, बले कुरो ठिक छ। र अब क्रममा हामी हाम्रो रेडियो अडियोको आफ्नै खालको भाका छ, यो भाकामा चाहिँ कमल दाईलाई बर्थडे विस गर्छौँ। अब क्रममा सागर सँगसँगै हाम्रो रेडियो अडियोको टिम सम्पूर्ण साथीहरू सहकर्मीहरू सबैजना आइदिनुको लागि विनम्र अनुरोध गर्दछु। अब क्रममा गीत सागरबाट।
ल काटो भएको छ है।
दाइलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
अब ढिलो नगरिकन केक काट्नतिर लागौँ।
मैले यो फोटो खिच्नु पर्यो नि, यो त
फोटो खिच्नुहुन्छ दाइ?
र केक काट्नुभन्दा अगाडि दाइले फोटो खिच्ने रुचि राख्नु भएको छ।
तपाईँको क्यामेरा छ नि, मेरोमा छैन नि त।
खिचौँ खिचौँ, फोटो खिचौँ ल। ताली राम्रो छ एकदमै।
रेडियो अडियो एक कान दुई कान मैदान यसमै छ मजामा। यतिखेर कमलमणि नेपाल दाई खुपिका बाउ अथवा बाको चाहिँ हामी बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। अब क्रममा यो चक्कु केकमाथि जाँदैछ र केक काट्दै गर्दाखेरि गीत पनि हाम्रो यसै बज्छ। अब
अब यो मेरो हाँसो र यो रेडियो अडियोको त्यो दाँतवाला हाँसो एउटै एउटै रहेछ यार। यो रेडियो अडियोको फर्सीको हाँसो र मेरो हाँसो चाहिँ उस्तै उस्तै रहेछ ठ्याक्कै यार। यति चाहिँ के हो भने मेरो अलिक बढी दाँत रहेछ नि, त्यसमा जम्मा तिनवटा दाँत रहेछ। तिनवटा दाँतभन्दा बढी भएको भए पनि त्यो मेरै जति देखिन्थ्यो देखिन चाहिँ।
त्यो कपिराइट लगिसक्यो दाइ सोनालीले।
हो ए हो र, तर यसलाई अलिक बढी दाँत लगाइदिनु मिल्दैन, त्यो भएदेखि मै हाँसे जस्तो देखिन्थ्यो नि।
मिल्छ मिल्छ।
पछिको लागि हो नि त।
अर्को पटकलाई चाहिँ अलिक बढी दाँत हालेर त्यस्तै गर्नु पऱ्यो। जिब्रो पनि ठ्याक्कै बाहिर, मेरो पनि जिब्रो देखिएको थियो यार। यो फोटो छाने चाहिँ कसले हो? दारी छैन, यसलाई दारी पनि हालिदिनु पर्छ कि। ल काटौँ है त।
काटौँ दाइ, काटौँ।
ल
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए कमल दाई हजुरलाई जन्मदिनको शुभकामना।
पहिले मैले खुवाउने।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, ए कमल दाई हजुरलाई जन्मदिनको शुभकामना। अब काका बोल्नु।
र बर्थडे सेलिब्रेसन भइरहेछ, केक काटिरहेका छौँ र सम्पूर्णलाई धेरै धन्यवाद। रेडियो सुनेर साथ दिनुभयो, सँगसँगै विभिन्न मिडियाबाट आउनुभएका सम्पूर्ण आदरणीय ज्यूहरूलाई पनि धन्यवाद र हाम्रो यो बर्थडे सेलिब्रेसनमा आउनुभएका सम्पूर्ण धन्यवाद भन्दै रेडियो अडियोको यो लाइभ हामी यहीँ रोक्दैछौँ। Thank you so much. Radio audio एक कान दुई कान मैदान यसमै छ मजा। ह्याप्पी बर्थडे टु you कमल दाई खुपिका बाउ, धन्यवाद।
ए ल ल।
अब
भाइ ह्याप्पी बर्थडे दाइ, ह्याप्पी
thank you. यो राम्रो हुन्न क्या, यो राम्रो हुन्न के?
स्किन बिग्रिन्छ दाइको।
ल आइदिनु भयो, एकदमै मनदेखि धन्यवाद भन्न चाहन्छु है।
हतियार बिछाउनुहोस् पहिला।
अब
दाइ त्यो कस्तो खालको धन्यवाद थियो?
सबैजनालाई खुवाउनु पर्थ्यो,
हातमा चक्कु बोकेर।
सबैजनालाई खुवाउनु पर्थ्यो है। खिचिरहनु भएको छ, यो दुईवटा दाना चाहिँ कहाँ फ्याँक्ने हो? बडा समस्या हो नि त। ल मैले सबैजनालाई
बाँकी रहेको आफै झिकेर खाउँ भन्ने।
राधिकाजी।
पहिले चक्कु पुग्न नि पर्छ।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।